मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यूले चाहिँ भने अरे, गोर्खाल्यान्ड बाहेक अरू चाहिँ जे कुरा गर्छस् गर, बङ्गाल चाहिँ विभाजन गर्नु दिन्न भन्ने कुरा राखे अरे। त्यो हल्ला मात्रै हो, ठोस प्रमाण छैन। सायद त्यस्तो भनेको भए चाहिँ हाम्रो पहाडे गोर्खे छोराहरू जो नेतृत्वहरू हाम्रो गएको थियो, जस्तै मन भाइ, विमल गुरुङ, जेबी दाजु होइन, दावा पाखरिन दाजु, उहाँहरूले सायद त्यो मिटिङ बोयकट गर्थ्यो होला मेरो विचारमा चाहिँ। किनभने हाम्रो मूल मुद्दा नै गोर्खाल्यान्ड हो। त्यसले गर्दा शुभेन्दु अधिकारीले त्यो चाहिँ डाइरेक्ट भनेन होला हो, तर बिच कुरै कुरामा चाहिँ निक्ल्यो होला गोर्खाल्यान्डको मुद्दा पनि, र बङ्गाल विभाजन बाहेक हामी राम्रो समाधानको व्यवस्था निकालिदिन्छु भन्ने कुरा गरे होला होइन, त्यो विषयमा हुनसक्छ। तर हाम्रोहरूलाई चाहिँ मैले अस्तिको जनसभामा पनि भनेको थिएँ, हाम्रोहरूलाई चाहिँ बुझाउनु सक्नुपर्छ। हाम्रोहरूले चाहिँ शुभेन्दु अधिकारीलाई प्लस बेङ्गलको जति पनि लिडरहरू छ, अहिले अशोक भट्टाचार्य चम्किँदैछ सिपिएमको नेता, उनीहरूलाई बुझाउनु सक्नुपर्छ। हामीले चाहिँ हाम्रो किपट मागेको हो, सिलगढी बागडोग्रा हाम्रो किपट हो। त्यो अस्ति मैले जनसभामा पनि भने। अब सिलगढीमा फर्स्ट एमएलए को भन्नुहोस् त? प्रेम थापा। कहाँको मान्छे? खरसाङको। कसको टिकटमा उठेको थियो? गोर्खा लिगको टिकटमा। सिलगढी त हिजो खरसाङको सब डिभिजनल थियो। इतिहास थाहा छैन हाम्रो नेताहरूलाई। यहाँ मोबाइलमा 3 दिनदेखि लेखेर मोराहरू बोल्छ, ठुल्ठुलो कुरा गर्छ, त्यति मात्रै हो, इतिहास थाहा छैन। फर्स्ट हाम्रो सिलगढीको म्युनिसिपालिटीको चेयरम्यान को भन त? महावर सुब्बा, जज महावर सुब्बा, त्यो पनि थाहा छैन उहाँहरूलाई। अझ सिलगढी मल्लागोडी, प्रधान नगर, अस्ति मैले बाघ गुरुङको विषयमा बोल्थेँ, उहाँ कस्तो मान्छे हो? महात्मा गान्धीले उहाँलाई बोलाएर लु मिटिङ राखिदिनुहोस् भनेर उहाँको सभापतित्वमा भारत छोडो आन्दोलन सुरु गरेको हो यहाँ सिलगढीमा पनि। सिलगढी खरसाङ सब डिभिजनको अन्डरमा थियो। आज सिलगढी त्यसै बढेको हो। सिलगढीमा दुई किसिमको मान्छे छ, त्यो पनि थाहा छैन हाम्रोहरूलाई। के के भन्छ भन्नुहोस् त। जस्तै हामीलाई भारतीय गोर्खा भन्छ, अरू नेपाली भन्छ। हो, हाम्रो नेपाल छिमेकी देश राष्ट्र छ, त्यसले गर्दा नेपाली भन्छ, हामी चाहिँ भारतीय गोर्खा हो। त्यसरी सिलगढीमा पनि दुई किसिमको बङ्गाली छ, एउटा भाटिया बङ्गाली, त्यो ओरिजिनल बेङ्गोली हो, अर्को चाहिँ बङ्गलादेशी बङ्गाली हो। नर्थ बेङ्गलको सबभन्दा पुरानो सिटी जलपाइगुडी हो, सिलगढी होइन। सिलगढी हिजो के पनि थिएन। हामी केटकेटी हुँदाखेरि न्यू सिनेमा हल, सबभन्दा पुरानो पिक्चर हलको नाम न्यू सिनेमा हल। हाम्रो यहाँ पहाडको नेताहरूलाई थाहा पनि छैन न्यू सिनेमा हल कहाँ छ भन्दा, हो र थियो र न्यू सिनेमा हल, अहिले त विशाल मेघदूतहरू मात्रै थाहा छ। न्यू सिनेमा हल तिमीलाई पनि थाहा छैन होला। न्यू सिनेमा हल पिक्चर हल थियो कि यस्तो टिनको घर, लाडला पिक्चर दिलीप कुमारको मैले हेरेको केटकेटी हुँदाखेरि। न्यू सिनेमा हल भन्ने फर्स्ट सिनेमा हल सिलगढीको। त्यो हामी थाना जाँदाखेरि छैन पछाडि, त्यो तिम्रो महावीर स्थान, त्यसको पछाडिपट्टि त्यो रेल गेट क्रस गरेर त्यहाँ न्यू सिनेमा हल अहिले पनि पुरानो उयो छ, गोदाम जस्तो छ, टिनको थियो cinema hall, picture hall, new cinema hall, बुझेनौ? त्यस्तो हो। त्यसले गर्दा शुभेन्दु अधिकारीलाई ज्यूलाई बुझाउनु सक्नुपर्छ। उसले पनि बुझेको छैन, उसले पनि त्यही पहाडको इतिहासको विषयमा बोलेको बुझेको छैन। त्यसले गर्दा चाहिँ मलाई चाहिँ के लाग्छ, हाम्रो यहाँको नेताहरूले विमल गुरुङको विरोधमा केही पनि दिएको छैन। विमल गुरुङ दिल्ली जान्छ, यहाँ खस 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 टाउको कनाउँछ, उनीहरूको हुन्छ। अन्त विमल गुरुङ यस्तो उस्तो डुवर्स जाँदा वीर यहाँकोहरूलाई खुसी पो हुनुपर्ने। विमल गुरुङ त आज किन राष्ट्रिय अध्यक्ष भनेको? उसले त दिल्लीदेखि लिएर भारतको 22वटा राज्यमा अर्गनाइजेसन गरेको छ। भाग्चुदेखि लिएर आसामदेखि लिएर बेङ्गलोर, उसको हैदराबाद, दिल्ली चारैपट्टि अर्गनाइजेसन छ। त्यसले गर्दा राष्ट्रिय अध्यक्ष। हाम्रो यहाँबाट उहाँ सालबारी गएर मिटिङ गरोस् त, कसैले गर्नु सकेको छ? एकजना नेता जानु सक्छ पहाडकोहरू यहाँ मुनि गएर मिटिङ गर्नु? हिजो अस्ति नक्सलबारीमा मिटिङ गर्यो त विमल गुरुङले, विराट जनसभा डुवर्समा। 9 महिना मलाई खटाएको विमल गुरुङले डुवर्समा एक्लै खटेको म 9 महिना खट्यौँ हामी। गोर्खा जनमुक्ति मोर्चा राम्रो अर्गनाइजेसन गऱ्यौँ। आज विशाल लामा मन्त्री छ, कसको बदौलत? विमल गुरुङको बदौलत। विमल गुरुङले उसलाई पिक्चरमा ल्याएको। विमल गुरुङ विल्सन चम्पामारीको पिए बनाएको उसले। विल्सन चम्पामारी फर्स्ट एमएलए त्यहाँको। अशोक भट्टाचार्यले ठुल्ठुलो कुरा गर्छ। तिमीले साँच्ची नै गोर्खा लागि याद गर्ने हो भने दार्जिलिङ सबभन्दा पुरानो म्युनिसिपालिटी, अहिलेसम्म कर्पोरेसन किन भएन? मेरो प्रश्न छ अशोक भट्टाचार्यजीलाई, तिमी त नगर उन्नयन मन्त्री थियौ, दार्जिलिङलाई म्युनिसिपल के अरे कर्पोरेसन किन बनाएनौ? जयगाउँ पश्चिम बङ्गालको सबभन्दा ठुलो सहर, त्यो पञ्चायत थियो। अहिले विशाल लामाले भन्दै थियो, त्यो योपालि हामी म्युनिसिपालिटीमा गाभ्दैछु भनेर। जयगाउँ गएर हेर्नुहोस् तपाईँ, भुटान बोर्डर यतापट्टि जयगाउँ छ, उतापट्टि फुन्चोलिङ छ, भुटान बोर्डर। जयगाउँ कत्रो ठुलो सहर छ र पनि म्युनिसिपालिटी। इलेक्सन लडाउने मै हो, म एक्लै गएर विमल गुरुङको हुकुम हुँदा म गएर त्यहाँ इलेक्सन लडाएको, हामीले पञ्चायत जित्यो पनि त्यहाँ, जिताए पनि पञ्चायत हामीले त्यहाँ। जयगाउँ अहिलेसम्म पञ्चायत थियो।
अब अहिले विशालले भन्दैछ एप्रुभ भयो अरे, अब योपालि म्युनिसिपालिटी हुन्छ अरे जयगाउँ। हेर्नुहोस्, अशोक भट्टाचार्यजी नगर उन्नयन मन्त्री के बनायो उसले? एसजिडिए बनायो। एसजिडिए भने के हो? जलपाइगुडी सिलगढी डेभलपमेन्ट अथोरिटी। अन्त दार्जिलिङ सिलगढी किन बनाउनु सकेन उसले? उसको यदि हामीप्रति पहाडप्रति माया हुँदो हो त उसले दार्जिलिङ सिलगढी डेभलपमेन्ट अथोरिटी बनाउनु पर्थ्यो, बनायो? बनाएन, एसजिडिए बनायो उसले। यहाँ आन्दोलन गर्यो, हामीले 86को आन्दोलन चुपचाप महकुमा परिषद बनायो। अनिल शाह त्यहाँको सभाधिपति, चुपचाप एउटा लट्ठीधरि भाँचेन, एउटा आवाज we want महकुमा परिषद धरि नबनिकन बनायो उनीहरूले। त्यस्तो किसिमले हस्तक्षेप गर्यो उनीहरूले पहाडलाई सप्रेस सप्रेस सप्रेस। र पहाडलाई किन उनीहरूले छोड्नु नचाहेको? This is summer capital. आज अगस्त रेनी सिजन, मान्छे कम्ती छ, टुरिस्ट कम्ती छ। हिजो अस्ति जुन जुलाईमा देख्नुभयो होला टुरिस्ट सिजन, खरसाङबाट दार्जिलिङ 1 घन्टाको बाटो, यहीँ छ गुरुजी सोध्नुहोस्, 1 घन्टाको बाटो, त्यतिखेर 5.5 घन्टा लाग्थ्यो, 5.5 घन्टा, यस्तो जाम, टुरिस्ट त्यस्तो आउँथ्यो। किन भन्दाखेरि दार्जिलिङ समर क्यापिटल, सबै जति पनि ठुलो नेताहरू छ नि कलकत्ताको, यहाँ सबको पुरानो पुरानो बिल्डिङहरू छ, हेर्नुहोस् न, ठुल्ठुलो ब्रिटिस टाइमको बिल्डिङहरू सब बेङ्गलीहरू, मुखर्जी, च्याटर्जी, ब्यानर्जीहरू छ। अझ किन यस्तो भन्नुहोस् त? यिनीहरूले त्यसले गर्दा छोड्नु चाहँदैन। अब यहाँ दार्जिलिङमा के चाहिँ छैन? तिनवटा त प्रख्यात छ, टी, टुरिज्म, ट्री, होइन? चियापत्तीको एक्साइज ड्युटी कसले लान्छ? हाम्रो जिटिएमा आउँछ, एक पन्ची पनि आउँदैन। टिम्बरको रेभिन्यू कहाँ आउँछ? सबै गभर्मेन्ट अफ वेस्ट बेङ्गलले एक पन्ची पनि पाउँदैन हामीले। टुरिज्मको कहाँ पाउँछौँ? ए गुरुजीहरू यहाँ छ, सोध्नुहोस्, ट्याक्सहरू कति छ? गाडीमा ट्याक्सहरू कति छ? रोड ट्याक्सहरू, टोकन ट्याक्सहरू कति छ? एक कन्ची पैसा आउँदैन, सबै बङ्गालले लान्छ। हामीलाई दिन्छ के? सबै क्रिम खान्छ उनीहरूले, छोक्राहरू हामीलाई दिन्छ। आज चिनीको दाम बढ्यो 70 रुपियाँ किलो, किन? यो विषयमा हाम्रो नेताहरू बोल्दैन। गरिबलाई पिर परेन इथेनलले गर्दा, उखु जम्मै इथेनल बनाउनु पर्ने लग्यो। अन्त यो पेट्रोलमा इथेनल मिसाउँदैछ 20%, उखु क्राइसिस, उखु नखबाएर चिनीको दाम बढ्दैछ। यस्तो अवस्था छ हाम्रो पहाडको। हेर्ने कोही पनि छैन, एउटै मात्र हो विमल गुरुङ। उसको मुटुमा मस्तिष्कमा दिन राति सुत्दा पनि सपनामा पनि गोर्खाल्यान्ड देख्छ र गोर्खाल्यान्ड भन्ने ऊ मात्रै छ। र त्यसैले गर्दा पहाडमा के हुन्छ भने विमल गुरुङको थोडा हुन्छ, अरू चाहिँ सबै यो बर्खे च्याउ जस्तो। हिजो अस्तिसम्म ममता ब्यानर्जी हुँदा बोल्नु सक्थ्यो गोर्खाल्यान्ड भनेर, एकजना नेता बोल्यो, बोल्ने बित्तिकै घर कुर्की हुन्थ्यो, पुलिस खेदेको म विमल गुरुङलाई भेट्नु जाँदाखेरि दुईपल्ट एसपीले मान्छे पठायो मलाई, दुईपल्ट, 2 टाइम्स। म त्यसलाई टिएमसीमा थिएँ, भागार भाग, दुईपल्ट पठायो, दुईपल्ट। खालि भेट्दा मात्रै, मैले गोजोमोमो गरेको थिइनँ, भेट्दा मात्रै नि मलाई वार्निङ गर्यो। मसँग 11 गाडी गएको थियो, सोध शान्ता दिदीको पिए, शान्ता दिदी टिएमसीको एमपी, उसको पिए हेमन्त दर्नाल, हाम्रो धीरुभाइ सेन्ट मेरिजको, अहिले चुपचाप छ उहाँहरू, उहाँहरू जम्मैलाई वारेन्ट। दुईपल्ट जाँदा भेट्नु मात्रै जाँदाखेरि के छ कसो छ, अब विस्थापित थियो, धमकमा आएको थियो, भेट्नु जाँदा त्यस्तो त्राइ त्राइ बनायो र बोल्नु सक्थ्यो त्यतिखेर। अहिले चाहिँ देख्यो अब के व्यवस्था आउनु आँट्यो, विमल गुरुङले ल्याउनु आँट्यो, यही बजिया अब राजा हुने रहेछ भनेर आरिसले सबै। मेरो चाहिँ निवेदन छ, हेर्नुहोस्, महेन्द्र पिलामाले ठुल्ठुलो कुरा गर्छ, भयङ्कर तिमी इकोनोमिस्ट, सल्लाहकार, तिमी घरि बारेन गयो भन्छौ, घरि म्यानमार गयो भन्छौ, तिमी म्यानमार बारेन जानु पर्दैन, यहाँ गएर नरेन्द्र मोदीलाई अपोइन्टमेन्ट मिलाउन। अमित शाहलाई हिम्मत छ, अमित शाहसँग अपोइन्टमेन्ट मिलाएर हाम्रो यहाँको प्रतिनिधि लैजाऊ त। एक दिन गएको छौ दिल्लीमा गोर्खाल्यान्डको विषयमा बोल्नु? यहाँ टिभीमा बोलेर हुन्छ, यहाँ मोबाइलमा बोलेर हुन्छ? हुँदैन। र मेरो चाहिँ निवेदन छ, दुई हात जोडी दाजु तिलक दाजु, तिलक देवान जो हाम्रो आइएएस अफिसर चिफ सेक्रेटरी थियो उहाँ, र कालिम्पोङको डाक्टर हर्कबहादुर छेत्रीहरू, तपाईँहरू आउनुहोस्, विमल गुरुङलाई भन्नुहोस्, मोहन घिसिङलाई भन्नुहोस्, पहाडको दुईजना नेताले मात्र अपोइन्टमेन्ट मिलाउनु सक्छ दिल्लीमा, अरूको छैन। अमित शाहले डाइरेक्ट विमल गुरुङलाई फोन गर्छ हटलाइनमा, विमलजी आइए, इतना तारिक आइए, मिटिङ कीजिए, तपाईँहरू जानुहोस्, बोल्नुहोस् यहाँको विषयमा। अरू त सबै चम्काउने बर्खे च्याउ मात्रै। अब यो मामला सेटियो भने नि सब चुपचाप हुन्छ, सब चुपचाप। अथवा मसिनो नानीहरूलाई, जेन्जीहरूलाई चम्काएर इत्यादि कुराहरू बोल्छ। कसले सिकाएको यो सब? अजय एडवर्ड, म आइजिजेफमा थिएँ, मैले त जनसभामा भनेको अजय एडवर्डलाई, भाइ तिमीलाई म बाँदर भगवान् बनाउन चाहन्छु, तिमी बाँदर नभइदेऊ भनेको थिएँ मैले। अजय सोध्नु तपाईँहरूले आइजिजेफकोहरूलाई, पुरानो आइजिजेफलाई सोध्नु, अजय एडवर्डलाई पनि तपाईँले रिपोर्टर हो गरेर सोध्नुहोस्, प्रदीप प्रधानले यस्तो भनेको थियो भन्दा।
उसले नाइ भन्नु सक्दैन। उसले जवाब के पछि भाषणमा के भन्यो, प्रधानज्यू बाँदर चाहिँ नभनिदिनुहोस् भन्ने भन्थ्यो उसले। ऊ त बाँदर होइन, ढेँडो भएछ अहिले। ढेँडो कस्तो हुन्छ, बदमास हुन्छ होइन, बारी के राख्नु दिन्छ, इस्कुस काँक्रा डल्ले खुर्सानी धरी भाँचिदिन्छ, फुलहरू सब भाँचिदिन्छ। ढेँडो कस्तो बदमास हुन्छ, आफूले आफ्नो घर पनि बनाउँदैन, अरूको घर पनि बनाउँदैन। अब विमल गुरुङले के ल्याउनु आँट्यो, उसले मसिनो नानीहरूलाई चम्काउँदैछ। ए जेन्जी नानीहरू, मेरो दुई हात जोडी तिमीहरूलाई निवेदन छ, नचम्क नानी, हामी त थाक्यौँ। हेर है, 86मा पनि आन्दोलन लडेको हामी, 86मा आन्दोलन लड्यो, 1988 सालमा एकर्ड भयो, सबै मामला डिसमिस भयो। तर यो प्रदीप प्रधानको मामला नि 1996मा मात्रै, 86मा भएको आन्दोलन 10 वर्षपछि मात्रै मिल्यो। त्यो पनि आइके शर्मालाई समातेर मैले, अहिले पनि जिउँदो छ, सोध्नुहोस् तपाईँहरूले, आइके शर्मा एडभोकेट, उहाँले मेरो केस लास्टमा मैले 5000 रुपियाँ दिएँ, त्यो जमाना 5000 बहुत हो, खदा लगाएर खुट्टा समातेँ। 88मा डिसमिस भएको, मेरो 96मा डिसमिस भनेपछि कस्तो केस लड्यो होला। 2007मा पनि त्यस्तै देख्नुभयो पानीघाटामा। ओ नानी जेन्जीहरू, 160 लट्ठी भेटेको मैले, 160 फाइबर स्टिक, अहिले पनि बिहान उठ्नु सक्दैन, यो आङ दुख्छ, यो मसल्स खुट्टा पल्टिन्छ, यहाँ 42 सिलाइ परेर यहाँको स्पाइनल उयो नि निकालेको, हड्डी निकालेको नानी, एक लट्ठी भेट्यो भने तिमीहरू स्यालाक्कै पर्छौ, एक लट्ठी भेट्यो भने स्यालाक्कै पर्छौ। यहाँ उही 42 सिलाइ परेको मेरो अपरेसन मलाई गराएको विमल गुरुङले, मलाई स्याहार्ने अमर लामा, अहिले अन्यको पार्टीमा छ, सोद्धा हुन्छ। अमर लामा, विमल गुरुङ, रोशन गिरी गएर दिल्लीमा मलाई जबरजस्ती बसन्त कुञ्जमा अपरेसन गराइदिएको, पैसा विमल गुरुङले तिर्दिएको। विमल गुरुङ त्यसले गर्दा मलाई विश्वास लाग्छ, मेरो अपरेसन गरे भनेर होइन, तर ऊ गोर्खाको मुद्दा बोकेको छ। सुत्दा हग्दा मुद्दा निन्द्रामा सपनामा पनि उसले गोर्खाल्यान्ड देखेको छ, किनभने मरेर अमर होस् उसको नाम। जसरी गोर्खाल्यान्डको शब्द सुभाष घिसिङले निकाल्यो, आज अमर भएको छ। हिजोसम्म गोर्खाल्यान्ड कसले पनि जान्दैन थियो, हाम्रो पुर्खाहरूलाई थाहा थिएन गोर्खाल्यान्ड भनेको शब्द के हो। अब हामी नेपालीको भए त नेपाल ल्यान्ड भन्थ्यौँ, नेपाल ल्यान्ड भनेको छिमेकी राज्य नेपाल पर्थ्यो र गोर्खाल्यान्ड शब्द निकाल्यो विमलको के अरे सुभाष घिसिङले। त्यही मुद्दामा आज पनि हामी लागि परेको छौँ, होइन र भन्नुहोस्। र हर्क दाजुलाई मेरो निवेदन छ, हर्क दाजु तपाईँले पनि इतिहास कोर्नु आँटेको थियो, तर तपाईँको गल्तीले गर्दा आज इतिहास कोर्नु सक्नु भएन। मरेर गए पनि जसरी कालिम्पोङमा डम्बरसिंह गुरुङको नाम छ, डम्बरसिंह गुरुङ चोक छ, तपाईँको पनि नाम हुन्थ्यो। भोलिको दिनमा main road doctor Harkabahadur Chhetri road हुन्थ्यो कि? तपाईँले कालिम्पोङलाई त डिस्ट्रिक्ट बनाउनु भयो, सुन्नुहोस् हर्क दाजु, तर त्यो डिस्ट्रिक्टलाई फुल फ्लेजेड बनाउनु सकेन। ममता ब्यानर्जीले के गरिदियो, जिल्ला घोषणा गरिदियो, एउटा डिएम राखिदियो, एउटा एसपी राखिदियो, बास। अरे सब डिभिजनल बनाऊ न, कालिम्पोङ जिल्ला हो भने त्यहाँ एउटा एमपी हुनुपर्थ्यो हाम्रो, किन बनाउनु सकेन फुल फ्लेजेड डिस्ट्रिक्ट? र हर्क दाजु तपाईँ आउनुहोस्, आएर कालिम्पोङलाई फेरि एउटा जिल्ला बनाउनुहोस्, फुल फ्लेजेड डिस्ट्रिक्ट बनाउनुहोस्, तपाईँको इतिहासमा नाम रहन्छ। मान्छेले मरेर के लान्छु, के लान्दैन, खालि नाम मात्रै बस्छ, गरेको कर्महरू मात्रै बस्छ, तपाईँको नाम रहन्छ, इतिहास कोरिन्छ। मेरो निवेदन छ हर्क दाजु, तिलक दाजु आउनुहोस्, तपाईँहरू हाम्रो टोलीसँग जानुहोस्, गएर डिस्कस गर्नुहोस्। अब संवैधानिक समाधान गर्छु भन्दैछ, अब के के यहाँ राम्रो हुन्छ संवैधानिक समाधानमा, होइन, त्यो विषयमा ल्याउनुहोस्। अरू सबै बकमफुसे नेताहरू, म त भन्छु बकमफुसे नेताहरू यिनीहरू बर्खे च्याउहरू जस्तै। अहिले विमल गुरुङ भयङ्कर हुन आँट्यो, आरिस डुवर्स जाऊ स्याउ स्याउ, सिलगढीमा मिटिङ गरौँ स्याउ स्याउ स्याउ, दार्जिलिङमा अल पार्टी मिटिङ गरौँ आउँदैन उनीहरू, स्याउ स्याउ विरोध गर्ने।
जेन्जीहरूले पनि त अहिले गोर्खाल्यान्डको कुरा गर्छ।
नानी गोर्खाल्यान्ड कुरा गर्नु त बच्चाले पनि सक्छ नि। हिजो सुभाष घिसिङले के भन्थ्यो, 86को आन्दोलनमा के भन्थ्यो, यदि भान्साघरमा एउटा बुढाबुढीले सुक्खा रोटी पोल्दैछ भने नि बुढाबुढीले गोर्खाल्यान्डको कुरा गरेर भने त्यो पनि आन्दोलन हो भन्थ्यो। सबको चाहना अहिले मसिनो भर्खरको दुधे बालकलाई सोध्दैन हो के चाहिन्छ नानी, गोर्खाल्यान्डै भन्छ, सबले गोर्खाल्यान्ड भन्छ। त गोर्खाल्यान्ड पाउने ठाउँ त दिल्ली हो नि त, यहाँ कराएर पाउँछ? पाउँदैन। सुमेरु मञ्चमा, खरसाङको मोटर स्ट्यान्डमा, डम्बर चोकमा कराएर कहाँ पाउँछौँ गोर्खाल्यान्ड? गोर्खाल्यान्डलाई त दिल्लीमा जानु पर्यो। दिल्लीमा को गएको छ अहिलेसम्म हाम्रो नेताहरू? कोही लबी बनाएको, को अमित शाहसँग भेटेको एकजना देख्नु भएको छ तपाईँहरूले? तपाईँहरूलाई म प्रश्न गर्छु रिपोर्टर साथीहरूलाई, तपाईँहरूले प्रश्न त गर्नुहुन्छ नेताहरूलाई, तपाईँहरूको दिल्लीको कार्यक्रम चाहिँ खोइ भन्दा छैन मराहरू। हाम्रो किशोर प्रधान जान्छ टिस्टाको, गएर जन्तर मन्तरमा धरना गर्छ, अमित शाहसँग धरना गरेको चाहिँ फोटो भक्कु सुट निकाल्छ, अमित शाहसँग भेटेको मोदीसँग भेटेको पत्तै छैन। विमल गुरुङ म मूर्ख अरे, अनपढ अरे, अस्ति पनि मैले राखेँ। मोदी चाहिँ कति पढेको हाम्रो प्राइम मिनिस्टर थाहा छ कसैलाई?
अमित शाहले मास्टर्स गरेको डिग्री देखाउँछ, मोदीले स्कुल फाइनल पढेको घडी भन्छ, मोदीले म त 4 क्लास पनि पढेको छुइनँ भन्छ। मोदी प्राइम मिनिस्टर त कति पढेको थाहा छैन, अब विमल गुरुङ पढेको किन चाहियो? उसले मुद्दा छोडेन भने भइगयो त। मुद्दा उसँग छ, उसले मुद्दा उठाएको छ, बोकेको छ, त्यसको लागि ऊ तडीपार भयो बिचरा 3.5 वर्ष। अस्ति म 59 दिन मात्रै मेरो वारेन्ट निक्ल्दाखेरि झन् बिचरा 3.5 वर्षमा कस्तो भयो होला त्यो विमल गुरुङलाई, उसलाई मात्रै थाहा छ कतिको तडपिनु पर्यो होला ऊ, कतिको ऊ भयो होला। 59 दिनमा म कलकत्ताको 28वटा होटलमा सर्नु परेको, 28वटा, किनभने त्यहाँ अब आइबी डिआइबी सिबिआईको केस, त्यस्तो त्यस्तो प्रब्लम हुन्छ साथीहरू। र जेनजी भाइहरू बोल्नु त बोल्नु, गोर्खाल्यान्ड सपोर्ट गर्नु, तर राम्रो नेता हेरेर बोल्नु है, नेताको भड्काउमा चम्काउमा चाहिँ नआउनु। मेरो चाहिँ निवेदन, तिमीहरूको भविष्य लामो छ। भोलिको दिनमा नि हिजो अस्ति हेर्नुहोस्, मिरिकमा गोर्खाल्यान्ड समूहहरूले मिटिङ गर्यो, मेमोरेन्डम दिन्छ कसलाई? मुनिस तामाङलाई। मुनिस तामाङको कङ्ग्रेसको हारेको एमपी, त्योभन्दा त यहाँ खरसाङमा आएर ऊ सरोज खत्रीलाई दिएको भइहाल्थ्यो त, ऊ जो जिल्ला प्रेसिडेन्ट कङ्ग्रेसको मुनिस तामाङलाई दिन्छ। मुनिस तामाङले के भन्छ, खै पहाडमा बिजेपीले केही दिँदैन, कङ्ग्रेसले दियो भने कङ्ग्रेसले दिन्छ, कङ्ग्रेसको सरकारै छैन, के दिन्छ अन्त? हेर्नुहोस् त। र आज अन्नपूर्ण भण्डार बिजेपीलाई पनि म दिन्छु अलिकति। अन्नपूर्ण भण्डारको कुरा उठ्दैछ, हेर्नुहोस् दिदीबहिनीहरू, यो दिल्लीका लड्डु जो खाएगा वो भी पछताएगा, जो नहीं खाएगा वो भी पछताएगा। हिजोसम्म अन्नपूर्ण भण्डारमा 1500 पाउँदै थियो ममता ब्यानर्जीले, के माग्दै थियो? भोटर आइडी र आधार कार्ड। आज के माग्दैछ? 11 पन्ना डकुमेन्ट्सहरू। त्यतिको 11 पन्ना भर्नु हो भने नि पास, फर्स्ट डिभिजन आउँछ त्यतिको पढ्यो भने। एचएसको इक्जाम राख्यो भने पास हुन्छ। अन्नपूर्ण भण्डार पोसिबल छैन। आज तपाईँ सोध्नुहोस् बिहारको अवस्था के छ, थाहा छ बिहारको अवस्था? 1 करोड कर्मचारीहरूलाई स्यालेरी दिनु सकेको छैन, 8 महिना भयो स्यालेरी तलब दिनु सकेको छैन। आज को छ त्यहाँ सरकारमा? बीजेपी सरकार। को छ मुख्यमन्त्री? सम्राट चौधरी। 1 करोड कर्मचारीहरूलाई सेन्ट्रल गभर्मेन्टको स्टेट गभर्मेन्टको स्यालेरी दिनु सकेको छैन। सम्राट चौधरीले आरबिआईलाई, रिजर्भ ब्याङ्क अफ इन्डियालाई 12,000 करोडको लोन मागेको छ, त्यो स्याङ्सन भएको छैन। र पश्चिम बङ्गाल सरकार, पश्चिम बङ्गालमा हामी पपुलेसन कति छु? 10.5 करोड। यहाँ लेडिजहरू कति छ? 3 करोड 33 लाख। र 3,000ले 3 करोड 33 लाख हिसाब गर्नुहोस् कति हुन्छ? महिनाको 1 लाख, ए महिनाको 10,000 करोड, 12,000 करोड। र वर्षको कति भयो? 12,000 करोडले नबनेको नि 1,20,000 करोड। र 5 वर्षमा कति हुन्छ? 6 लाख करोड। दिनु सक्छ? दिनु सक्छ बङ्गाल सरकारले 6 लाख करोड? कहाँबाट दिन्छ? त्यसले गर्दा 1 महिना दिन्छ, 5 महिना दिँदैन, अर्कोलाई दियो अर्कोलाई दिँदैन। त्यसले गर्दा अन्नपूर्ण भण्डार यो कन्फ्युज। के गर्यो बीजेपीले? बङ्गालको भोट तान्नु सबलाई वचन दियो, खालि भोटको लागि मात्रै, वास्तविक छैन। बङ्गालको पनि त्यही हालत हुन्छ, पैसा दियो भने नि भोलि बङ्गाल कङ्गाल हुन्छ, कङ्गाल। रेभेन्यू कहाँबाट आउँछ? पैसा कहाँबाट आउँछ? रेभेन्यू आउनु पऱ्यो नि त, गभर्मेन्टको हातमा त पैसा आउनु पऱ्यो र त जनतालाई सुविधा डेभलपमेन्ट सबै दिनु सक्छ। आज जिटिएमा 360 करोड भने होइन, गएर सोध्नुहोस् त जिटिएमा गएर अफिसरलाई, एक पन्ची आएको छैन। कहिले स्याङ्सन भएको? 2 महिना 3 महिना भइसक्यो, छैन, एउटा पेमेन्ट छैन। कहिले सुन्नुभएको थियो 10% 5% पेमेन्ट? खोइ हामी पनि बस्यौँ जिटिएमा, म त 4.5 वर्ष बसेँ, छोडिदिएँ मैले, राजीनामा दिएँ, चेयरम्यान थिएँ म। एक दिन कसैको पेमेन्टको गुनासो सुनिनँ। विमल गुरुङले जस्तो आउँछ खडम खस पेमेन्ट, अहिले त छैन पेमेन्ट, त्यस्तो अवस्थामा पुग्यो। त्यसले गर्दा साथी हो, धेर पाटो छ भन्दा पनि धेर नबोल, राम्रो बुझ होइन। अब राम्रो समय आउनु आँटेको छ र हाम्रोहरूले नै यो राम्रो समयलाई नबिगारौँ। विमल गुरुङले दामी खाना बनाएको छ, कुखुराको, लोकल कुखुराको मासु बनाएको छ, सबै रेडी भइसकेको छ। अब खाना पस्केर खानु मात्रै बेला छ। अब अहिले चाहिँ पाठो भएर घरि अजय एडवर्ड आउँछ, तरकारीमा अलकतरा हाल्नु खोज्छ, घरि विक्रम आदि राई आउँछ, त्यसमा कुखुराको सुली हाल्नु खोज्छ तरकारीमा, घरि अब मनोज बोगटी आउँछ, त्यसमा रातो माटो हाल्नु खोज्छ। त्यसले गर्दा त्यो तरकारीको स्वाद हुन्छ, तरकारी बिगार्नु खोज्दैछ पाकिसकेको तरकारी। त्यसले गर्दा विमल गुरुङलाई सपोर्ट गर्नुहोस् तपाईँहरूले, जानुहोस् विमल गुरुङसँग, नजानु छैन, आउनुहोस् विक्रम आदि भाइ आउनुहोस्, आओ भाइ मनोज बोगटी भाइ आओ, अजय भाइ आओ, सँगै जाऊ विमल गुरुङसँग, के हुँदो रहेछ वार्ता गर, ल्याउ पहाडको लागि। हामी त अब बेला भयो 70 इयर्स, 86देखि लडेको आन्दोलन 40 वर्ष लड्यो, 70 इयर्स पुग्यो।
भोलि अब 5 वर्ष पनि बाँच्दैन, भोलिको दिन सत्तामा बस्दैन पनि हामी, तिमीहरू नै बस्छ, यङ केटाहरू तिमीहरू छौ, तिमीहरू बस्छ, राम्रो चलाऊ, जनताले सुविधा पाओस्, हाम्रो चिनारी पाओस्, त्यति नै हो आशा।
अस्ति मिटिङमा पनि अपोजिसन पार्टीहरूलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट, उहाँहरूलाई कसैलाई बोलाइएन।
कसरी बोलाउँछ अन्त?
गठबन्धन।
तिनीहरू घटक दलै होइन, घटक दलै होइन। हिजो अस्ति इन्टरलोक्युटर आउँदाखेरि के भन्थ्यो अनितहरूले? त्यो इन्टरलोक्युटर दिल्लीबाट त्यसलाई भेट्नु जान्छ हामी, हाम्रो अनित यहाँको चिफ हो, उसले पो भेट्नुपर्छ त अनितलाई भन्थ्यो होइन। अरे लुपकुरुक्कै भेट्नु गएन अनित पछाडि, ठुलो कुरा गरेर हुन्छ, एरोगेन्ट भएर हुँदैन। राजनीतिमा एक कदम अघि बढ्यो भने दुई कदम पछि पनि हट्नु सक्नुपर्छ। This is politics, politics. Bimal गुरुङले भन्थ्यो नि, जनता चाहिँ मानेको पातको थोपा है, घरि यता हावा आउँदा यता घरि उता, त्यस्तै हो। त्यसैले गर्दा उनीहरू अब विमल गुरुङलाई भन्नु पर्थ्यो, मन घिसिङलाई भन्नु पर्थ्यो, लु न हामी पनि जान्छौँ, हाम्रो पार्टीलाई पनि भनिदिनुहोस्। उनीहरूको चिनाजाना छ, उनीहरूले भनिदिन्थ्यो, सायद भनेको भए लान्थ्यो पनि होला, भनेन। उनीहरू चाहिँ आफै भयङ्कर, अर्काले तपाईँ नभनी म नै मफै, म डरलाग्दो, म डेन्जर भन्यो, अन्त तुर्यो, कुम्लिएर बस्यो, अन्त बास हो कुवाको भ्यागुता जस्तो कुवाइबाटै ट्यार ट्यार कराउँछ, बाहिर निक्लिनु सक्दैन, त्यस्तो भइरहेछ। त्यसैले गर्दा मेरो सबैलाई निवेदन छ, योपालि राम्रो एउटा केही समाधान हुँदैछ होइन, संवैधानिक समाधान। त्यसैले गर्दा सबै आउनुहोस्। अमित शाहले अस्ति के भन्यो, हेर्नुहोस् टाइम छैन अब। अमित शाहले अस्ति सुन्नुभयो के भन्यो? कसैले पनि यो कुरालाई ध्यान दिएको छैन, कोही पनि राजनीतिज्ञहरूले ध्यान दिएको छैन। मेरो च्यालेन्ज छ तपाईँहरूलाई, पहाडको बुद्धिजीवीहरू, बुद्धिजीवी तिमीहरू, मेरो च्यालेन्ज तिमीहरूलाई। के भन्यो अमित शाहले? सुन्यो तिमीहरूले अमित शाहले के भन्यो? मेरो च्यालेन्ज ती नेता भनाउँदाहरूलाई जवाब देऊ, यही मोबाइलको मार्फत, च्यानलको मार्फत जवाब देऊ। के भन्यो अमित शाहले? मै हुँदाखेरि के भयो भने हुन्छ, मेरो चाहिँ इच्छा छ गोर्खाहरूले न्याय पाओस्, म हुँदाखेरि म छु कि छैन भोलि भन्दै थियो। किन भनेको याद छ? आज पार्लियामेन्टमा अमित शाहलाई राजीनामा दे भन्दैछ पार्लियामेन्टमा। किनभने 20 तारिक जुन चाहिँ कक्रोच जनता पार्टीको धरना भयो नि, त्यहाँ फायरिङ भएको थियो, फायरिङ बुलेटले। अमित शाह त होम मिनिस्टर, दिल्ली पुलिस कसको अधीनमा पर्यो? होम मिनिस्टरको अधीनमा। अमित शाहले मैले गराएको होइन भन्दैछ। राहुल गान्धीले, प्रतिपक्षको नेता राहुल गान्धीले प्रश्न राख्दैछ, तिमीले अर्डर नगरी कसरी अर्डर भयो त? होइन, त्यो के अरे फायरिङ भएन भन्दैछ। झारखण्डको एउटा लेडीलाई कानमा लागेको छ, राममोहन लोहिया हस्पिटलमा गएर उसले अपरेसन गराएको छ, डक्टरले सर्टिफाई गरेको छ यो बुलेट इन्जुरी भनेर। र अमित शाहले त्यहाँ जवाब दिनु सकेको छैन। उसले अब एसडिएमलाई लगाउँ, दिल्लीको एसडिएमलाई लगाउँ, एसडिएमले कसलाई अर्डर दियो? अमित शाहले मैले अर्डर दियो भनेपछि उसको गयो राजीनामा माग्दैछ। त्यसले गर्दा अमित शाह अस्ति हिजो छोडी अस्तिको दिन पार्लियामेन्टमा गएको थियो। अस्तिको दिन तुर्न आँट्दा अमित शाह गयो, यत्रो दिन गएन अमित शाह। पार्लियामेन्ट भवनमा थियो, तर पार्लियामेन्टभित्र पस्नु आँट गरेन उसले। सदनमा नपसिकन ऊ त्यत्तिकै बस्यो र मागेको मागेको अमित शाहलाई जवाब मागेको मागेकै अमित शाह गयो। अमित शाहले भाषण दिनु आँट्दा हामी भाषण सुन्नु आएको होइन, जवाब सुन्नु आएको, जवाब दियो भन्दा अमित शाह बोल्नु सकेन र अमित शाहलाई डर भइसकेको छ। धर्मेन्द्र प्रधान जस्तो, धर्मेन्द्र प्रधान जस्तो जो चाहिँ अब तिम्रो अस्ति जुन चाहिँ इन्टरभ्यू भयो, पेपर लिक भयो, एडुकेसन मिनिस्टर, उसलाई जनताले बाध्य बनाएर राजीनामा दिने, अमित शाहले पनि राजीनामा दिनुपर्छ भनेर उसलाई डर भएर चाहिँ उसले म केही दिनको मेहमान मात्रै भन्दैछ र जे पनि दिन्छु म हुँदा दिइहाल्छु भनेको। र यो मौकामा तपाईँहरू झट्टै दिल्लीमा प्रोग्राम गरेर मिलाउनुहोस्, विमल गुरुङलाई भन्नुहोस्, मन घिसिङलाई भन्नुहोस्, लु न भाइ, लु न दाजु, लु न काका, लु न बडाउ, जाउँ दिल्ली भनेर मिलाउनुहोस्। दिल्लीमा गएर केही न केही राम्रो व्यवस्था अहिले नै पायो भने पायो, पाएन भने पाउँदैन। यही मेरो निवेदन तपाईँहरूलाई।